नमस्कार सबैजनालाई, मेरो नाम दीपक छेत्री, म अप्पर माङबुङ देन्ताम लमाटारबाट है। अन्त आजको यो भिडियो चाहिँ हाम्रो आमा योजनाको बारेमा है। अस्ति हाम्रो आमा सम्मान दिवसको दिन हाम्रो चिफ मिनिस्टर सर प्रेमसिंह तामाङ गोले सरले स्पिच गर्नुहुँदै थियो है। यो आमा सम्मान दिवस भनेको चाहिँ अब कुनै पार्टी पोलिटिक्सको लागि होइन है, जो उसको आन्तरिक हृदयबाट है यो आमा सम्मान दिवस मनाएको भन्ने कुरा गर्नुहुँदै थियो कि। तर हाम्रो गाउँठाउँको एक दुईजना मान्छे, एक दुईजना पञ्चायतकोमा चाहिँ अर्को खालको फोन छ जस्तो लाग्छ कि। उनीहरूकोमा भाषण पनि हाम्रो सिएम सरको अर्को जान्छ जस्तो लाग्छ। उनीहरूकोमा चाहिँ कस्तो टाइपको भाषण जान्छ जस्तो लाग्छ भने नि, यो विकासहरू भयो, यो आमा सम्मान दिवसहरू चाहिँ जो जो तपाईँहरूको आफन्त छ, जो जसले हाम्रो एसकेएमको झन्डा लगाएको छ, जो जसले सघाएको छ, उनीहरूलाई मात्रै दिनु भनेर जान्छ जस्तो लाग्यो। हाम्रोमा त फेरि जो गरिब दुखी छ है, जो आमाहरूलाई निडेड छ, उनीहरूलाई दिनु भनेर आउँछ हाम्रो फोनमा चाहिँ। अन्त सिएम सरले भन्नुहुँदै थियो, यो जुन पार्टी पोलिटिक्स होइन, पार्टी पोलिटिक्स होइन क्या, यो जुन जसलाई निडेड छ है, उनीहरूलाई दिनु यो आमा सम्मान दिवस है। जो जो धनी मनीकोहरूले पनि थाप्छ, उनीहरूको काटेर जो गरिब दुखी छ उनीहरूलाई दिनु भनेर भन्छ क्या। हाम्रो गाउँठाउँको पञ्चायतहरूले काट्नु चाहिँ काटिदिन्छ, तर जो गरिब दुखी छ उनीहरूकै काटिदिन्छ। जो बोल्नु सक्दैन, जो गाउँमा गरिब दुखी छ, जसलाई निडेड छ, उनीहरूकै काटेर उनीहरूको आफन्त पर्नेलाई दिएको हुन्छ, उनीहरूले चिनजान गर्नेलाई दिएको हुन्छ, जो जो धनी मनी छ, बोल्नु सक्छ, उनीहरूलाई दिएको हुन्छ है। अन्त भन्नुहुँदै थियो, यो चेक बाँड्दाखेरि चाहिँ बेसीमा बाँड्नु, किनकि चिन्छ पनि है भन्नुहुँदै थियो। बिन्ती, योपालिको चेक बाँड्दा जो गरिब दुखी छ, जसलाई निडेड छ, त्यसलाई नै दिनु होला, बल्कि तपाईँहरूको आफ्नो पर्ने, जो बोल्नु सक्छ, जो धनी छ, तिनीहरूलाई दिनु होइन। अब सोच्दै होला, यो 20,000को लागि नि यो भाइ किन फ्याटा फ्याटा बोलेको भनेर। तपाईँहरू जस्तोको लागि होला 20,000 कम्ती कि, तर अब जो जो गरिब दुखी छ, जो जसलाई निडेड छ नि, जो जो आमाहरूलाई, उनीहरूलाई 20,000को महत्त्व चाहिँ उनीहरूलाई मात्रै याद छ क्या, तपाईँहरूलाई याद छैन। तपाईँहरूले यो कुरा बुझ्दैन पनि। अब म जस्तो धेरै गाउँमा म जस्तो धेरै मान्छेहरू छ, यो कति विषयमा बोल्नु मन परेको है, कतिमा थिचोमिचो भएको धेरै छ, धेरै बोल्नु मन परेको छ, तर गाउँ समाजबाट उनीहरूलाई रोक्ने काम भइरहेको छ। उनीहरूको मनमा डर छ क्या। बोल्नुहोस् तपाईँहरू पनि, केही हुँदैन, राइट टु फाइट गर्नु पाइन्छ। अन्याय भएको छ भने हामीले पनि न्याय माग्नु पाइन्छ है। अहिले हामी बोलेन भने जिन्दगीभर हाम्रो मुखमा चाहिँ ताला झुन्डिन्छ क्या। जो जो बोल्नु सक्छ त्यो त माथि पुगिहाल्छ, हामी जस्तै हो दब्बिने भनेको चाहिँ। धेरैजना कमेन्टमा आएर बोलिरहेको हुन्छ नि, उनीहरू चाहिँ अब माथि पुग्न आँटेको या माथि पुगिसकेको नै हो। अब हामीलाई उनीहरूले जहिले दबाएर राख्नु खोज्छ। अब यो प्रकारले हुँदैन क्या, हामी बोल्नुपर्छ, हामी अघि बढ्नुपर्छ। आज बोलेन भने कहिले पनि बोलिँदैन। यदि मबाट केही गल्ती भयो भने माफी चाहन्छु। धन्यवाद।